म अहिले केसलिया पुल बिराटनगरको यो चिम्डी जाने बाटो र बर्गाछीदेखि झन्डै 6 किलोमिटर पर पर्छ। र यहाँबाट चाहिँ तपाईँको यो चिनी मिल जाने बाटो, यो चिम्डी पुल भन्छ यसलाई, केसलिया। यहाँदेखि उता चाहिँ चिम्डी भन्छ। र यो चिनी मिल छ यहाँदेखि उता, र त्यहाँसम्म जाने जमर्को चाहिँ गरेको थिएँ, तर औधी नै प्रचण्ड गर्मीले गर्दा यहाँसम्म चाहिँ आइपुगेको छु। अहिले म ठिक केसलिया ब्रिज, यो बर्खाझरीमा ठुलै खोला हो, तर अहिले फिलहाल यहाँ पानी परेको चाहिँ छैन। खोला चाहिँ यहाँ यत्रो छ है अहिले। र यो धेरै पहिला आएको थिएँ, तर अहिले यो एकदमै राम्रो बनाएको रहेछ, बाटो पिच भएको रहेछ, खुबै रमाइलो बाटो बनिएको रहेछ। पहिला चाहिँ एकदमै रोडे गाडी, ढुङ्गा गाडी आउनै नसक्ने बाटो, रफ बाटो थियो। अहिले यति सुन्दर पिच भएर चाहिँ यति राम्रो बनाएको छु, बाटो देख्नुहुँदैछ। र यसलाई भन्छ केसलिया। यो बर्गाछीदेखि निकै 15 मिनट चाहिँ यहाँ आइपुग्नु लाग्छ अहिले। यस गरी केसलिया पुलमा छु है। ल धन्यवाद। यो बाटो चाहिँ केसलियाको बाटो रहेछ, चिम्डी जाने र चिनी मिलहरू बाटो जान्छ। र अहिले म केसलियातिर गएको, खुबै राम्रो बनाएको रहेछ यो बाटो। पहिला यस्तो थिएन, ढुङ्गे गाडी, रोडे गाडी, र अहिले खुबै पिच गरेर राम्रो बनाएको रहेछ। पर देखिएको यो जुत्ता चप्पलको फ्याक्ट्री हो, यो देख्दै गरेको। यतै यतापट्टि यतै खुबै सुन्दर। अहिले म केसलिया तर्फबाट तपाईँहरूलाई खुबै पिच राम्रो बनाएको छ। यो देखिँदै गरेको हाम्रो फुपू सासूको घर हो, बाबाको बहिनीको, राजदाईको। र अहिले उहाँ छोरा बुहारी, फुपू त हुनुहुन्न, उहाँ त स्वर्गलोकवास हुनुभयो। र उहाँको अहिले कान्छा छोरा बुहारी यस घरमा बस्ने गर्छ। र यसको वरिपरि सर्कलहरू चाहिँ घरै घर, घरै घर, जता हेऱ्यो घरै घर, घरै घर। र कोलोनी चाहिँ यस्तो छ है, जता हेऱ्यो घरै घर। बिराटनगरको छतबाट यसो रमिता गरेका नि। कोलोनी चाहिँ यस्तो छ। यो चाँदनी चौकबाट सट्टै पस्ने छैन, केही देखिँदैन, घरै घर, जहाँ हेऱ्यो घरै घर। यस्तो कहाँ थियो पहिला, थिएन। परैसम्म कता हो, यस्तो छ है बिराटनगर। कोलोनीहरू। घर छेउमै टोटोहरू आवत जावत गर्छन्। म देश मधेस नै हो, धेरै कुरोको सजिलो हुन्छ, सुविधा हुन्छ। यस्तो छ है साथीहरू, ल धन्यवाद। यो हो ससुरबारीको घर। त्यहाँबाट त्यो परको चाहिँ हाम्रो फुपू सासू राजु दाईको घर देखिँदैछ। यो चाँदनी चोकको ठिक छेउमा।